नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ।
नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार।
वर्तमान सरकार भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्न असफल भएको माओवादी उपाध्यक्ष सापकोटाको आरोप, देश भयानक अराजकता तथा अनुशासनहीनतातर्फ गइरहेको दावी।
देशभक्तिपूर्ण वैकल्पिक राजनीतिक शक्तिको निर्माणमा लाग्ने भीम रावलको घोषणा, एमालेको विकल्पमा पार्टी निर्माणको राष्ट्रिय अभियान चलाउने उद्घोष।
सिन्धुलीमाढी स्थित खेती योग्य उर्वर माढी फाँटमा अव्यवस्थित बस्ती बढ्न थाल्यो। उर्वर भूमिलाई जोगाउन नसक्दा खाद्यान्नको संकट पर्ने निश्चित।
भारतको पश्चिमी राज्य गुजरातको सुरत शहरस्थित एक स्टिल प्लान्टमा भीषण आगलागी, 4 कामदारको मृत्यु।
र नेपाली महिला फुटबल टोलीले घरेलु मैदानमा फोर नेसन्स कप खेल्ने प्रतियोगिता फागुन 4 गतेदेखि 15 गतेसम्म सञ्चालन हुने। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रको उपाध्यक्ष अग्नि सापकोटाले वर्तमान सरकार भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्न पूर्ण रूपमा असफल भएको आरोप लगाउनु भएको छ। उपाध्यक्ष सापकोटाले भ्रष्टाचार नियन्त्रण र सुशासनका लागि सरकारको उपस्थिति शून्य रहेको आरोप लगाउनु भएको हो। पूर्व सभामुख तथा पार्टीको प्रवक्ता समेत रहनुभएका सापकोटाले दिन प्रतिदिन यो सरकार अधोगतितिर गइरहेको बताउनु भएको हो। उहाँले पहिलो र दोस्रो पार्टी मिलेर बनेको सरकार अधोगतितर्फ गइरहँदा देश भयानक अराजकता तथा अनुशासनहीनतातर्फ जाने भएकाले त्यसतर्फ जान नदिन सबैले सोच्नुपर्ने बेला आएको बताउनुभयो।
जाँदैछ। सोच्नुपर्ने कुरा के छ भने यो पहिलो र दोस्रो पार्टी मिलेर बनेको सरकार त जान्छ, तर देश भयानक ठुलो अराजकतातिर, भयानक ठुलो एउटा अनुशासनहीनतातिर जाने खतरा छ। त्यसका समयमै अब हामीले चाहिँ त्यतातिर जान नदिनका लागि सही ढङ्गले चाहिँ अगाडि जानुपर्छ। न कुनै विचार छ, न कुनै सिद्धान्त छ, न कुनै अग्रगामी नीति छ, न कुनै विवेक छ, न कुनै चेतना छ। विवेक शून्य, चेतना शून्य भएको हुनाले जताकतै चाहिँ व्यथिति भइरहेको छ। माथिबाट नै त्यस्तो भइसकेपछि अनि तल तलसम्म पनि अराजकता हुँदो रहेछ। अराजकता फैलने ठुलो चाहिँ खतरा देखा परेको छ।
सापकोटाले सरकारसँग कुनै विचार, सिद्धान्त, नीति, विवेक र चेतना समेत नरहेको आरोप लगाउनुभयो। डेढ वर्षसम्म नेपाली कंग्रेस र नेकपा एमालेलाई रिङ्ग्याएर प्रधानमन्त्री बन्न सफल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल एकाएक सत्ताबाट बाहिरिन बाध्य बने। सत्ताविहीन भन्दा छटपटीमा देखिएका दाहाल पुनः 32 सिटे म्याजिक नम्बरको प्रसंग पटक पटक कोट्याइरहेका छन्। उनी यही म्याजिक नम्बरले कंग्रेस एमालेको सत्ता उल्टाउने दावी गर्न थालेका छन्। एक रिपोर्ट।
सत्ताविहीन बनेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल पानी बिनाको माछो जस्तै छटपटाउन थालेका छन्। पहिलो र दोस्रो ठूलो दल नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई रिङ्ग्याएर 1.5 वर्षसम्म प्रधानमन्त्री बन्न सफल दाहाल तिनै दुई पार्टीबाट गलत्याइएका थिए। तर सत्ताबाट बाहिरिएको केही महिनादेखि नै उनी 32 सिटे म्याजिक नम्बर जप्न थालेका छन्। यतिसम्म कि उनी सार्वजनिक कार्यक्रममै 32 सिटको म्याजिकले काङ्ग्रेस एमालेको सत्ता उल्ट्याउने दावी गर्दै हिँड्न थालेका छन्। प्रचण्डको यही म्याजिकले आजित भएका काङ्ग्रेस एमाले असार 17 गते दाहाल विरुद्ध गठजोड गरे। त्यसपछि असार 30 गते काङ्ग्रेसको समर्थनमा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्न पुगे। ओली प्रधानमन्त्री बनेको 6 महिना मात्रै भएको छ। पटक पटक प्रचण्डबाट धोका पाएपछि 2084 को चुनावसम्मै सत्ता समीकरण टिकाउने समझदारीमा काङ्ग्रेस एमाले अगाडि बढेका छन्। सात बुँदे सहमतिमा 2 वर्ष ओलीले र त्यसपछि 1.5 वर्ष चुनावी सरकारको नेतृत्व काङ्ग्रेस सभापति शेरबहादुर देउवाले गर्ने समझदारी छ। तर दाहालले सरकारका विषयमा तारन्तार विरोधाभासपूर्ण अभिव्यक्ति दिन थालेका छन्।
दाहालले पटक पटक सरकार ढल्ने, गठबन्धन टुट्ने जस्ता अभिव्यक्ति दिइरहँदा उनीबाट पटक पटक धोका पाएका काङ्ग्रेस एमाले झन नजिक भइरहेको भान हुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 2 वर्ष पुग्नुभन्दा एक हप्ता अगाडि नै सत्ता हस्तान्तरण गर्ने पटक पटक बताएका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पनि ओलीलाई कुनै अप्ठ्यारो नपार्ने गरी सत्ता प्राप्तिका लागि 20 महिना कुर्ने संकेत दिइरहेका छन्। यसअघि जस्तो कसैले पनि नखेलोस् भनेर ओली र देउवा दुवैले सरकारलाई समेत निर्देश गर्ने गरी शीर्ष नेताको संयन्त्र बनाएका छन्। यो संयन्त्रको कुनै ठूलो भूमिका निर्धारण गरिएको छैन, तर सत्ता सहयात्रामा खटपटाउन खोजे तत्काल शीर्ष नेता बसेर यसलाई मिलाउने अभिभार संयन्त्रलाई दिइएको छ। संसदीय राजनीतिमा कुनै पनि बेला सरकार ढल्ने र बन्ने स्थिति हुने भए पनि नेपालमा गठबन्धन राजनीतिको जग र अभ्यास नै कमजोर रहेको विश्लेषकहरू बताउँछन्। यतिसम्म कि दाहालले संसद विघटन हुन सक्छ भनेर पनि बोलिरहेका छन्। यसबाहेक उनले ओलीले चिनिया कार्ड खेलेको भनेर पनि अभिव्यक्ति दिए। ओलीले चिनिया कार्ड खेलेको दावी गर्ने दाहालले पहिलो पटक प्रधानमन्त्री हुँदा 2065मा पहिलो भ्रमण चीनबाट गरेका थिए। काङ्ग्रेससँग मिलेर 2079को चुनाव लडेका दाहालले पुस 10 गते एमालेसँग मिलेर सरकार बनाएका थिए। तर एमालेसँग सरकार बनाएकै बेला काङ्ग्रेसको पनि विश्वासको मत लिए अनि राष्ट्रपति काङ्ग्रेसलाई दिने गरी सहमति गरे। तत्कालै काङ्ग्रेसलाई सरकारमा पनि ल्याए। काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग आलो पालो प्रधानमन्त्री बन्ने समझदारी पनि गरे। तर देउवालाई सत्ता हस्तान्तरण गर्नु अगाडि नै प्रचण्डले काङ्ग्रेससँग न्यु खोजे। काङ्ग्रेसले प्रचण्डलाई नै निरन्तर प्रधानमन्त्री बनाउन चाहेको पनि थियो। तर 2080 फागुन तेस्रो साता काङ्ग्रेसलाई सरकारबाट धकेलेर दाहालले एमालेलाई भित्र्याए। एमालेसँगको समीकरण पनि लामो समय लान सकेनन्। एमालेसँग सत्तामा हुँदा दाहालले फेरि काङ्ग्रेससँग समीकरणको कुरा गरेको एमाले नेताहरू बताउँछन्। आलो पालो धोका पाएको समान बुझाइले काङ्ग्रेस एमाले नजिकिएका हुन्। दाहालसँग पटक पटक धोका पाएका दुई ठूला दल एक हुँदा अहिले प्रचण्डको म्याजिक नम्बर भने बेकामै जस्तै बनेको छ।
नेकपा एमालेबाट साधारण सदस्य समेत नरहने गरी निकालिएका नेता भीम रावल अब देश दौडामा निस्किने भएका छन्। एमालेबाट निष्कासित भएपछि नेता रावललाई अन्य राजनैतिक दलमा समेत आमन्त्रित गरिएको थियो, तर कुनै पनि राजनैतिक दलमा सामेल नहुने बताएका रावल छुट्टै पार्टी गठन गर्ने भएका छन्। पार्टी गठनको गृह कार्यका रूपमा उनी देशैभरि जागरण अभियान सञ्चालन गर्ने भएका छन्। बुधबार पत्रकार सम्मेलन गरेका नेता रावलले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको चर्को आलोचना गरेर आगामी राजनीतिक बाटो बताएका छन्। यशोदा भण्डारीको रिपोर्ट।
आफ्नो जीवनको 5 दशक समय नेकपा एमाले पार्टी बनाउन खर्चिएका नेता भीम रावल आफूले सङ्घर्ष गरेकै पार्टीबाट निष्कासित भएपछि नयाँ राजनैतिक कदम चाल्ने तयारीमा छन्। एमालेका अध्यक्ष केपी शर्मा ओलीले साधारण सदस्य समेत नरहने गरी निकालिदिएपछि रावल अब देश दौडामा निस्कने भएका छन्। एमालेबाट निष्कासित भएपछि नेता रावललाई नेकपा एकीकृत समाजवादी लगायतका दलमा समेत आमन्त्रित गरिएको थियो। तर सबै कम्युनिस्ट दलहरूको चरित्र उस्तै रहेको भन्दै उनी कुनै पनि दलमा प्रवेश गरेनन्। बुधबार पत्रकार सम्मेलन गर्दै रावलले मातृभूमि जागरण अभियान सञ्चालन गर्ने घोषणा गरेका छन्। देशव्यापी रूपमा जागरण सभा गर्ने र जागरणलाई नै राजनीतिक पार्टीको रूपमा विकसित गर्ने रावलको भनाइ छ।
केपी ओली गुटको कोपभाजनमा पर्न थाले। यस्तै कोपभाजनमा पारेर निरङ्कुश र अन्यायपूर्ण किसिमले सदस्यता नै खाएपछि पार्टीको कर्मठ सदस्यका रूपमा जीवन पर्यन्त रहिरहने मेरो अवस्था रहेन। स्पष्टीकरण पत्र हो या दोषपत्र, दुविधा भयो। पत्रमा मलाई सदस्य वा महाधिवेशन प्रतिनिधि परिषदको सदस्य केही पनि सम्बोधन गरिएको छैन। यो केपी ओली गुटको म प्रतिको चरम दोष, पूर्वाग्रह र निषेधात्मक मनस्थितिको प्रतिबिम्ब होइन र? कुनै पदको आकांक्षा राखिन, माग गरिन। अन्तर्विरोध, राजनीतिक र वैचारिक मतभेदको निराकरण होस् भनी मैले वार्ता टोलीसँग 2080 साल वैशाख 21 गते र केपी ओलीसँग साउन 28 गते कुरा गरेँ। इमानका साथ सकारात्मक धारणा राखेँ। मलाई फेरि खबर गर्ने भनेको किन गरिएन? वार्तालाई भ्रम सृजना गर्ने नाटक किन बनाइयो?
नेता रावल एमाले अध्यक्ष ओलीलाई चुनौती दिने गरी ओलीकै गृह जिल्ला झापाबाट भ्रष्टाचार र कुशासन विरुद्धको अभियान सुरु गर्ने भएका छन्। सकेसम्म देशका धेरै ठाउँहरू पुगेर नयाँ पार्टी निर्माणको आवश्यकताबारे भन्ने र पार्टी गठन गर्ने तयारीमा छन्। तर त्यसको लागि केही समय लाग्न सक्ने उनले बताएका छन्। नेता रावलको नेतृत्वमा गठन हुने पार्टीको नाममा भने कम्युनिस्ट शब्द नरहने र देशभक्तहरूको साझा पार्टी बनाउने रावलको उद्देश्य छ। त्यसैले उनी काङ्ग्रेस सभापति शेरबहादुर देउवाबाट गलत्याइएका नेपाली कांग्रेस बीपीका नेतादेखि स्वतन्त्र नेताहरूसँगको भेटघाट र छलफलमा छन्। पत्रकार सम्मेलनका क्रममा रावलले एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति दर्जनौं प्रश्न र आरोप लगाएका छन्। उनले एमाले अध्यक्ष ओली निरङ्कुश, स्वेच्छाचारी र तानाशाही रहेको भन्दै ओलीको चर्को आलोचना गरेका छन्। पार्टीभित्र आफू केपी ओलीको कोप भाजनमा परेको भन्दै आफूलाई स्पष्टीकरण नभई दोष पत्र थम्याएको जिकिर गरेका छन्। ओलीसँग छलफलका लागि पटक पटक समय लिन खोजे पनि मिलाउन नसकेको र आफूलाई पार्टी गतिविधिमा ओलीले नै निषेध गरेकाले त्यसको जवाफ पनि ओलीले नै दिनुपर्ने भन्दै पत्रकार सम्मेलनबाटै रावलले ओलीलाई स्पष्टीकरण सोधेका छन्। रावलले पार्टीको दशौं महाधिवेशनमा धाँधलीका विभिन्न काम केपी ओलीकै निर्देशनमा भएको समेत बताएका छन्। ओली सत्ताको दुरुपयोग गरी नवतानाशाह बन्न खोजेको रावलको ठाडो आरोप छ।
एमाले रङ्ग खुइलिएर बामाले अर्थात् बाको मात्र नाम ल्याउमा परिणत भएको छ भन्नुपर्दा मलाई अत्यन्त दुःख लागेको छ। अन्य कतिपय दलहरू पनि सोही बाटोमा हिँडिरहेका छन्। त्यसकारण देशको स्वाधीनता, स्वाभिमान र हितको रक्षा र सम्बोधन तथा जनताका आवश्यकता र आकांक्षा पूरा गर्ने बाटोमा राज्यलाई डोर्याउनुको लागि देशभक्तिपूर्ण भावना र चेतले युक्त जनमत र सरकारको आवश्यकता छ। सबै पार्टीहरूका मूल्य मान्यताभन्दा माथि उठेर अग्रसर हुन, जस्तो सुकै विघ्न बाधा आँधी हुरीका विरुद्धमा एकताबद्ध भएर अगाडि बढ्न म यस अवसरमा हार्दिक आह्वान गर्दछु।
त्यसो त रावल पक्षधरका नेता कार्यकर्ताहरूको संख्या बाक्लै छ। विशेष गरी रावलको गृह प्रदेश सुदूरपश्चिमका नेता कार्यकर्ताको समर्थन धेरै छ। सुदूरपश्चिम मात्र होइन, अन्य नेता कार्यकर्ताहरूको पनि भीम रावललाई साथ छ, तर अध्यक्ष ओलीको त्रासले उनीहरू खुलेर बोल्न सकेका छैनन्। त्यति मात्र होइन, एमालेको सक्रिय राजनीतिमा आउन रोकिरहेका अध्यक्ष ओलीप्रति असन्तोष रहेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी समेत रावलकै पक्षमा रहेको चर्चा छ। नेता रावलले देशभक्तिपूर्ण वैकल्पिक राजनैतिक शक्ति निर्माण गर्ने घोषणा गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा यशोदा भण्डारी, काठमाडौँ।
नेपाली कंग्रेसको महाधिवेशन समय थप नगरिकन समयमै भयो भने पनि अझै एक वर्ष बाँकी नै छ। तर नेतृत्वका आकांक्षीहरूको दौडधुप पनि सुरु भइसकेको छ। वर्तमान सभापति शेरबहादुर देउवा विधानतः बाहिरिने भएपछि कंग्रेसमा 15औं महाधिवेशनको चर्चासँगै नेतृत्वको रस्साकसी सुरु भएको हो। हरेक महाधिवेशनको समय नजिकै जाँदा नेपाली कंग्रेसभित्र अबको नेतृत्व कसको र कस्तो भन्ने विषयमा गर्मागर्मी बहस हुने गर्दछ। तर अहिलेसम्म जति नै युवा नेतृत्वको बहस हुने गरेको भए पनि आसन्न महाधिवेशनबाट पनि भाइ र युवा होइन, फेरि पनि दाईहरू नै निर्वाचित भएर आउने सम्भावना बाक्लो बन्दै गएको छ। एक रिपोर्ट।
संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसमा आगामी महाधिवेशन र पार्टीको नयाँ नेतृत्वको गर्मागर्मी बहस सुरु भइसकेको छ। कांग्रेसको विधान अनुसार वर्तमान सभापति शेरबहादुर देउवा बाहिरिने भएपछि नयाँ नेतृत्वको बहसले स्थान पाएको हो। त्यसो त नेपाली कांग्रेसमा महाधिवेशन नजिकिँदै जाँदा पार्टीको नेतृत्वको बहसले सधैँजसो स्थान पाएको छ। तर महाधिवेशनको समय नजिकिँदै जाँदा कांग्रेसमा नेतृत्वको बहस बढी हुने हुँदा यसले नीति ओझेलमा पार्ने गरेको छ। पार्टी नेतृत्वमा बुढापाकाको वर्चस्व भयो, अब युवा पुस्ता नेतृत्वमा आउनुपर्छ भन्ने बहस पनि नेपाली कांग्रेसमा लामो समयदेखि चल्दै आएको छ। पदाधिकारीहरूमा युवाहरू समेत आएको भए पनि युवा नेतृत्वको बहस बहसमै सीमित हुने गरेको छ। अन्तिमसम्म पुग्दा यस्तो बहस बरालिने र उही पुरानै नतिजाले निरन्तरता पाउने गरेको छ। अन्तिममा महाधिवेशनबाट कम्तीमा 70 वर्ष कटेका पाका नेताहरूले नै नेतृत्व पाउने हुँदै आएको छ। अहिले केही युवाहरूको समेत आगामी महाधिवेशनबाट नेतृत्वका लागि चर्चा हुँदै आएको छ। यद्यपि आसन्न महाधिवेशनबाट पनि भाइ र युवा होइन, फेरि पनि दाईहरू नै निर्वाचित भएर आउने सम्भावना बलियो देखिन्छ। गत महाधिवेशनमा सभापति देउवासँगै प्रतिस्पर्धा गरेका नेता शेखर कोइरालाले 15औं महाधिवेशनमा आफू फेरि सभापतिका लागि प्रतिस्पर्धा गर्ने बताइसकेका छन्। अन्य नेताहरूले समेत आगामी महाधिवेशन केन्द्रित गतिविधि बढाएका छन्। विधान अनुसार कांग्रेसको महाधिवेशन 4-4 वर्षमा हुनुपर्छ, तर कांग्रेसले आफ्नो जीवनमा विधानको त्यो व्यवस्था मानेको छैन। 4 वर्षमा हुनुपर्ने महाधिवेशनलाई कांग्रेसले धकेलेर 6 वर्षसम्म पुर्याएको छ। कांग्रेसको 14औं महाधिवेशन 2078 को मङ्सिरमा भएको थियो। जसअनुसार विधानले तोके बमोजिम नै महाधिवेशन हुने हो भने 2082 को मङ्सिरमा महाधिवेशन भइसक्नुपर्छ। तर विधानमै यस्तो पनि व्यवस्था छ कि विशेष अवस्थामा थप एक वर्ष समय थप गर्न मिल्छ। त्यसरी थपिएको समयमा समेत महाधिवेशन नभए संविधानले थप 6 महिना म्याद थपेर पार्टीको महाधिवेशन गर्नुपर्ने व्यवस्था गरेको छ। कांग्रेसले संविधानको त्यही व्यवस्थालाई अँगालेर 13औं महाधिवेशन भएको 5.5 वर्षपछि 2078 मङ्सिरमा महाधिवेशन गरेको थियो। महाधिवेशनको चर्चा सुरु भएपछि नेताहरूले सक्रियता बढाएका छन्। विगतमा चुनाव लडेर पराजित भएका र आगामी महाधिवेशनमा अवसर लिने दावमा रहेका नेताहरूले पार्टीको महाधिवेशन लक्षित गरेर अभियान, भेटघाट र रणनीतिक गतिविधिहरू बढाएका छन्। 15औं महाधिवेशनमा सभापतिको दावेदारका रूपमा हेरिएका नेता शेखर कोइरालाले नियमित भेटघाट गरिरहेका छन्। पूर्व महामन्त्री शशाङ्क कोइराला पनि भेटघाटमा व्यस्त छन्। पार्टीमा अर्का स्वाभाविक दावेदारका रूपमा आफूलाई उभ्याइरहेका महामन्त्री गगन थापाले पनि गतिविधि बढाएका छन्। उनले पार्टीको महामन्त्रीका रूपमा मात्रै होइन, पार्टीको नेता र भावी महाधिवेशनमा सम्भावित उम्मेदवारीका विषयमा समेत पार्टीभित्र निरन्तर छलफल र अन्तर्क्रिया गरिरहेका छन्। उनको नेतृत्वको आकांक्षाकै कारण अहिलेको सत्ता समीकरणमा मन्त्री नबनेको कांग्रेस वृत्तमा चर्चा छ। नेताहरू विमलेन्द्र निधि र प्रकाशमान सिंहले पनि महाधिवेशन लक्षित गतिविधि गर्न छोडेका छैनन्। कांग्रेसमा महाधिवेशन आउन 2.5 वर्ष बाँकी हुँदै अर्को महाधिवेशन लक्षित माहौल बनिरहेको देखिन्छ। आकांक्षा राख्ने धेरै नेताहरू रहेको भए पनि वर्तमान सभापति देउवाको साथ र सहयोग रहे निर्वाचन जित्न सहज हुने बुझेका नेताहरू त्यही अनुसार नै रणनीति बनाइरहेको देखिन्छ। यद्यपि अहिलेदेखि नै बहस चलेको भए पनि पहिला जस्तै दाईहरूले नै नेतृत्व पाउने अधिकांश राजनीतिका जानकारहरूको तर्क छ।
नेकपा एकीकृत समाजवादी र राष्ट्रिय एकता अभियान बीच एकताबद्ध भएर अघि बढ्ने सैद्धान्तिक समझदारी भएको छ। बुधबार समाजवादीको पार्टी कार्यालय आलोकनगरमा नेकपा एकीकृत समाजवादीका शीर्ष नेता र राष्ट्रिय एकता अभियानका संयोजक वामदेव गौतम सहितका नेताहरूबीच भएको छलफलका क्रममा छिटै एकताबद्ध भएर अघि बढ्ने सैद्धान्तिक समझदारी भएको हो। त्यस क्रममा अभियानका तर्फबाट एकतामा समाहित हुने नेताहरूको जिम्मेवारीका सन्दर्भमा छलफल भएको थियो। राष्ट्रिय एकता अभियानका संयोजक वामदेव गौतमले एकताका लागि द्विपक्षीय समझदारीलाई अघि बढाउने विषयमा छलफल भएको जानकारी दिनुभयो। एकताका लागि धेरै समय कुर्न नपर्ने भन्दै उहाँले त्यसपछि नै समझदारीका विषय सार्वजनिक गर्ने उल्लेख गर्नुभयो।
धेरै आउँछ, कति धेरै आउँछ, त्यो जुन दिन चाहिँ हामीले निर्णय अब चाहिँ यस्तो भयो भनेर घोषणा गर्छौँ, त्यसै दिन तपाईँहरूलाई बताउँछौँ कि हामी यसरी चाहिँ एकता गऱ्यौँ भने होला। तपाईँहरूले धेरै समय कुर्न नपर्ला।
त्यस्तै नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष प्रकाश ज्वालाले राजनीतिक, वैचारिक र सैद्धान्तिक विषयका साथै विभिन्न विषयमा दुई पक्षबीच छलफल गरिएको जानकारी दिनुभयो। पार्टीलाई एकताबद्ध गरेर गति दिने विषयसम्मको छलफल भएको भन्दै उहाँले एकताबद्ध हुने विषयमा सैद्धान्तिक समझदारी भएको बताउनुभयो।
भ्रष्टाचारको विरुद्धमा, सुशासनका पक्षमा, जनजीविकाका सवालमा, यी तमाम विषयमा एजेन्डाहरूमा पनि हामीले धेरै छलफल गऱ्यौँ र मूल कुरा भनेको अब पार्टीलाई कसरी गति दिने र पार्टीलाई चाहिँ सशक्त कसरी बनाउने र पार्टी पङ्क्तिलाई चाहिँ मोबिलाइज कसरी गर्ने भन्ने सम्म हामीले छलफल गऱ्यौँ।
उपाध्यक्ष ज्वालाले एकताका लागि मिलाउनु पर्ने विषयमा निरन्तर छलफल गर्दै छिटै एकताको प्रक्रिया टुङ्गो लगाउने बताउनुभयो। सरकारले प्रत्येक वर्ष माघ 14 गते सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस मनाउने भएको छ। बुधबार सिंहदरबारमा पुष 16 गते बसेको मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले प्रत्येक वर्ष माघ 14 गते प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले देशभर सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस मनाउने निर्णय गरेको जानकारी दिनुभयो। बैठकले महान्यायाधिवक्ता कार्यालय र अन्तर्गतको संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति प्रदान गरेको छ भने प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार कोष स्थापना र सञ्चालन सम्बन्धी पहिलो संशोधन कार्यविधि स्वीकृत गरेको छ। बैठकले 5 लाख विशेष आर्थिक क्षेत्रलाई सरकारले उपलब्ध गराएको जग्गामा निजी क्षेत्रबाट पूर्वाधार विकास गरेर सार्वजनिक निजी साझेदारी मोडलमा विकास तथा सञ्चालन गर्न स्वीकृति दिएको छ। त्यस्तै आवश्यक सेवामा हडताल गर्न निषेध गर्ने आदेश जारी गर्ने र सोको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने निर्णय भएको प्रवक्ता गुरुङले बताउनुभयो। त्यस्तै प्रहरी अपराध अनुसन्धान विभागमा कार्यरत प्रहरी अतिरिक्त महानिरीक्षक टेकबहादुर तामाङलाई काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीमा सरुवा गरिएको छ भने राष्ट्रिय खेलकुद परिषदको उपाध्यक्षमा ध्रुव आचार्यलाई नियुक्त गर्ने निर्णय गरिएको प्रवक्ता गुरुङले बताउनुभयो।
नेपाल प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभागमा कार्यरत प्रहरी अतिरिक्त महानिरीक्षक श्री टेकबहादुर तामाङलाई काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरी काठमाडौँमा सरुवा गर्ने, अर्थात् भ्याली इन्चार्ज भयो भन्न खोजेको हो यो। त्यस्तै प्रकारले नेपाल सरकारको नाममा दर्ता रहेको बाजुरा जिल्ला बुढीगङ्गा नगरपालिका वडा नम्बर 6 को 1725 वर्गमिटर सरकारी प्रकृतिको जग्गा बुढीगङ्गा नगरपालिकाको प्रशासकीय भवन निर्माण अथवा बुढीगङ्गा नगरपालिका बाजुरालाई उपयोग गर्न स्वीकृति दिने।
त्यस्तै मन्त्री परिषदले खानेपानी तथा सरसफाई नियमावली, ऊर्जा विकास मार्गचित्र स्वीकृत गरेको छ भने निकासी पिठारी सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति प्रदान गरेको छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि सिन्धुलीमाढी स्थित खेती योग्य उर्वर माढी फाँटमा अव्यवस्थित बस्ती बढ्न थाल्यो। उर्वर भूमिलाई जोगाउन नसक्दा खाद्यान्नको संकट पर्ने निश्चित। भारतको पश्चिमी राज्य गुजरातको सुरत शहर स्थित एक स्टिल प्लान्टमा भीषण आगलागी, 4 कामदारको मृत्यु। र नेपाली महिला फुटबल टोलीले घरेलु मैदानमा फोर नेसन्स कप खेल्ने प्रतियोगिता फागुन 4 देखि 15 गतेसम्म सञ्चालन हुने। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। उमेर हदको निर्णयले नेकपा माओवादी केन्द्र निकट विद्यार्थी संगठन अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारीभित्र असन्तुष्टि र विवाद सुलिएको छ। 32 वर्षीय उमेर हद लागू गर्ने नगर्ने विषयमा हालै सम्पन्न निर्वाचनको परिणाम अस्वीकार गर्दै नेतृत्वका दावेदारहरूले पुनः मतदानको माग गरेपछि संगठनभित्र असन्तुष्टि र विवाद सुलिएको हो। यस्तै संगठनभित्रको उमेर हद पक्षधर र उमेर हद खुला पक्षधर बीचको खटपटले आगामी माघ 12 गते हुने नेतृत्व चयन प्रक्रिया प्रभावित हुने सम्भावना बढेको छ। यमुना सापकोटाको रिपोर्ट।
नेकपा माओवादी केन्द्रको भातृ संगठन अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारीमा 32 वर्षे उमेर हद लागू गर्ने निर्णयले संगठनभित्र गम्भीर विवाद उत्पन्न गरेको छ। यो निर्णयले संगठनको आगामी निर्वाचन प्रक्रिया र नेतृत्व चयनमा अन्यलता सृजना गर्ने देखिएको छ। उमेर हद लागू गर्ने कि नगर्ने भन्ने सन्दर्भमा शनिबार सम्पन्न मतदानमा 32 वर्षे उमेर हद लागू गर्ने पक्षमा 900 मत र लागू नगर्ने पक्षमा 879 मत प्राप्त भएको थियो। यो परिणामले संगठनभित्र उमेर हदको पक्षमा बहुमत रहेको देखाए पनि केही जिल्लामा मतदान प्रक्रियामा धाँधली भएको भन्दै केही विद्यार्थी नेताहरूले असन्तुष्टि पोखे। अध्यक्षका दावेदार पवन कार्कीले आफ्नो सामाजिक सञ्जाल मार्फत निर्वाचनको निष्पक्षता, धाँधली र केही पार्टीका नेताहरूको प्रत्यक्ष हस्तक्षेपबाट मत प्रभावित गरिएको तथा उपस्थित नै नभएका प्रतिनिधिको फर्जी मत हालिएको आरोप लगाएका छन्। साथै प्रतिनिधिहरूलाई मतदानबाट वञ्चित गरिएको र निर्वाचन समितिमा परेका गम्भीर उजुरीहरूको कुनै छानबिन र निराकरण बिना नै मत परिणाम सार्वजनिक गरेको उल्लेख गरेका छन्। कार्कीसँग सार मिलाउँदै अन्य अध्यक्षका दावेदार केशव रावल, माधव भुल लगायतले पनि 32 वर्षे उमेर हद लागू गर्ने नगर्ने विषयमा भएको निर्वाचनको परिणाममा धाँधली भएको दावी गरेका छन्। उनीहरूले सामाजिक सञ्जाल मार्फत धाँधली भएको जिल्लामा पुनः मतदान नभएसम्म आफूहरूले परिणाम नस्वीकार्ने चेतावनी दिएका छन्। तर उनीहरूको चेतावनीका बावजुद क्रान्तिकारी निर्वाचन गर्ने सुरमा छ। यो निर्णयसँगै 32 वर्ष नागेका नेताहरू नेतृत्वको दौडबाट बाहिरिनेछन्। 22औं सम्मेलनबाट निर्वाचित 17 उपाध्यक्षहरू नरेश रेग्मी, पवन कार्की, मदन भुल, केशव रावल लगायत प्रतिस्पर्धाबाट बाहिरिएका छन्। उमेर हद लागू भएपछि संगठनको नयाँ नेतृत्वमा अपेक्षाकृत नयाँ र युवा अनुहारहरूको उदय हुने सम्भावना बढेको छ। यस्तै संगठनका अनुसार अध्ययनका लागि भन्दा बढी स्रोत र साधनको प्रयोग गर्नका लागि एउटै विद्यार्थी लामो समयसम्म क्याम्पसमा बस्ने ट्रेन्ड हटाउनका लागि उमेर हद लागू गरिएको हो।
उमेर भर्खरै हाम्रो सङ्गठनले अस्ति मात्रै देशैभरि इतिहासमै पहिलोपल्ट उमेर हदमा निर्वाचन गर्यो। आजसम्म विद्यार्थी सङ्गठनको इतिहासमा कुनै पनि एजेन्डामा यसरी राष्ट्रव्यापी चुनावै भएको 2300 प्रतिनिधिले सहभागी हुने गरी चुनाव भएको यस्तो खालको इतिहास छैन। हामीले अस्ति मात्रै देशैभरि चुनाव गरेर उमेर हदबन्दीको नीति पारित गऱ्यौँ र हाम्रो सङ्गठनमा अब उमेर हदबन्दी 32 लागू हुने भएको छ। र यो सँगसँगै मेरो पनि के त प्रतिस्पर्धाको हिसाबले म पनि अब यो प्रतिस्पर्धा बाहिरिएको छु। त्यो हिसाबले उमेर हद भन्ने विषय चाहिँ अहिले हामी लागू गरेका छौँ। अब हामीले यो किन उमेर हदको बहस किन बस्यो भने एउटै विद्यार्थी क्याम्पसमा लामो समय बस्ने, अलि बढी के त पढ्ने र अध्ययन भन्दा पनि के त भन्दाखेरि त्यसलाई साधन स्रोतहरूलाई कब्जा गर्ने हिसाबले विद्यार्थीमा बस्ने ट्रेन्ड थियो। त्यो ट्रेन्डलाई निरुत्साहित गर्ने गरी उमेरको विषय आएको हो।
संगठनका अनुसार हालै सम्पन्न निर्वाचनमा उमेर हदको पक्ष र विपक्ष बीच देखिएको मतभेदले संगठनभित्रको एकता खलबलिएको छ भने पदाधिकारी तहमा गुटबन्दी र धाँधलीको आरोपले संगठनभित्र असमझदारी बढाएको छ। उमेर हद खुल्लाको पक्षधर नेताहरूले निष्पक्षता कायम राख्न पुनः मतदानको माग गरिरहेका छन् भने उमेर हदको पक्षमा देखिएका नेताहरूले हार स्वीकार गर्न नसकेर लफडा निकालेको आरोप लगाएका छन्। यस्तै चुनावमा हारजितको प्रक्रिया स्वाभाविक भएको तर्क गर्दै सो परिणाम स्वीकार गर्नुपर्ने भन्दै उमेर हदको पक्षधरहरूले तर्क गर्दै आएका छन्। यसरी उमेर हदको पक्ष र विपक्ष बीच चलिरहेको खटपटकै बीच अखिल क्रान्तिकारीको नयाँ नेतृत्व चयनका लागि आगामी माघ 12 गते निर्वाचन कार्यक्रम तय गरिएको छ। यस निर्णयले संगठनलाई युवा नेतृत्वतर्फ उन्मुख गराउने अपेक्षा गरिएको छ भने अर्कातर्फ अनुभव र परिपक्वताको अभावले चुनौतीहरू पनि निम्त्याउन सक्ने आकलन गरिएको छ। साथै यस विवादले आगामी माघ 12 गतेको निर्धारित निर्वाचन समेत प्रभावित हुने जोखिम देखाएको विश्लेषण समेत हुन थालेको छ। सगरमाथा टेलिभिजनका लागि यमुना सापकोटा, काठमाडौँ।
32 वर्षीय उमेर हद लागू गर्ने निर्णयले अनेरा सोभी क्रान्तिकारीमा विवाद उत्पन्न भएको छ। यो विवादले संगठनको आगामी निर्वाचन प्रक्रिया र नेतृत्व चयनमा समेत अन्यलता सिर्जना गर्ने देखिन्छ। यसै सन्दर्भमा सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, विद्यार्थी संगठनमा देखिएको उमेर विवादलाई कसरी हेर्नुहुन्छ? हेर उनीहरूको भनाई उनीहरूकै शैलीमा।
कुनै मान्छे पिएचडी गर्ला, केही गर्ला, पछि गर्ला आफ्नो अनुभवले, तर त्यो जुन विद्यार्थीको रियल प्रतिनिधित्व गर्ने कुरा भनेको त जति बेला चाहिँ त्यो यङ अवस्थामा जो विद्यार्थी रियल विद्यार्थी हो भनौँ न, रियल भनेको कस्तो भने जसको एउटा सर्टेन उमेर हुन्छ त्यतिको विद्यार्थीको लागि पो विद्यार्थी भन्नु पऱ्यो त, आजीवन विद्यार्थी भइरहने त होइन नि। त्यो उमेरको कट अफ इयर भनौँ न, जुन उमेर छ त्यो ठ्याक्कै त अब 32 किन राख्यो भन्ने कुरामा त म भन्दिनँ, तर 32 पनि होला, 33 होला, 34 होला, 35 होला होइन। अब त्यो चाहिँ अब वैज्ञानिक रूपले एउटा गरेर नि एउटा सर्टेन एज त राख्नु पर्ला। ठ्याक्कै यो फिगरमै म 100% ठिक र बेठिक भन्दिनँ, तर सर्टेन एज त चाहिन्छ। जहिले पनि भइरहने त म मान्दिनँ, विद्यार्थी जहिले पनि हुन सक्दैन।
एउटा अध्ययनको सीमा यतिसम्म भन्ने त हुँदैन। विद्यार्थीको चाहिँ नि अध्ययन गर्ने सीमा, समय सीमा यतिसम्म भन्ने कुरा त कहीँ कतै तोकिएको छैन। तर पनि अब एउटा सङ्गठनभित्र अब चाहिँ नि लागेका विद्यार्थीहरू भनेको चाहिँ उनीहरू राजनीतिसँग आबद्ध भएका विद्यार्थीहरू भन्ने बुझ्नुपर्ने हुन्छ। अब विद्यार्थीको हक हितको लागि अब चाहिँ नि त्यो विद्यार्थीहरू पढ्ने अब भनौँ न शैक्षिक संस्थाहरूसँग पनि सम्बन्धित रहने भयो। शैक्षिक संस्थाहरू भन्ने बित्तिकै अब कस्तो खालको शैक्षिक संस्था हो? अब उच्च शिक्षा पछि प्राप्ति पछिका पनि अरू ठुल्ठुला शैक्षिक संस्थाहरू हुन्छन्। अब तर समग्रमा भन्दाखेरि अब शैक्षिक संस्थाको आधारमा अर्थात् विद्यार्थीहरूले चाहिँ कुन तहका विद्यार्थीहरू हुन् ती तहको आधारमा चाहिँ राजनीति गर्ने विद्यार्थीहरूको उमेर अझ हुनुपर्दछ।
विद्यार्थी राजनीति मात्रै नभएर राजनीतिको प्रोग्रेस हुँदै गएको हुन्छ। जस्तो भातृ सङ्गठन, विद्यार्थी सङ्गठन भनेको त भातृ सङ्गठन हो, त्यसपछि गएर राष्ट्रिय स्तरका पार्टीहरू छन्। त्यो भएर क्रमिक रूपमा अगाडि बढ्नको लागि र जुन व्यक्ति जुन संस्थामा छ त्यहाँभित्रको समस्या, त्यहाँभित्रको स्ट्रेन्थ र विकनेस चाहिँ त्यही व्यक्तिलाई थाहा हुने भएको कारणले पढिरहेको विद्यार्थी नै राजनीतिमा भयो भने चाहिँ उसले त्यो भित्रको कुरीति, विसङ्गतिहरू, त्यसपछि गएर त्यहाँको आवश्यकताहरू, त्यहाँ सुधार्न पर्ने कुराहरूको जानकारी भएको कारणले विद्यार्थी नै, जुनुन विद्यार्थी नै विद्यार्थी राजनीतिमा हुनुपर्छ भन्नका लागि एउटा जुनुन हदबन्दी हुँदाखेरि चाहिँ, उमेरको हदबन्दी हुँदा चाहिँ इफेक्टिभ काम हुन सक्छ होला भन्ने चाहिँ लाग्छ। सक्छ नै भनौँ न, उही उमेरको हुँदाखेरि चाहिँ उसले यहाँभित्र के छ त समस्या भन्ने कुरा थाहा हुन्छ नि त।
मंगलबार जिल्ला अदालत कास्कीमा पोखराको सूर्यदर्शन सहकारी ठगी सम्बन्धी थुन्छिक बहस चल्दै गर्दा इजलासमै रुवावासी मचियो।
इजलासमा सरकारी वकिलले बहस गरिरहँदा प्रतिवादी मध्येका कृष्णबहादुर गुरुङले इजलासमै मर्ने अभिव्यक्ति दिएपछि रुवाबासी मचिएको थियो। यही प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि सँगै प्रतिवादी छन्। एक रिपोर्ट।
जिल्ला अदालत कास्कीमा मंगलबार पोखराको सूर्यदर्शन सहकारी ठगी सम्बन्धी थुन्चेक बहस चलिरहेको थियो। बहस चलेकै समयमा एकाएक इजलासमा रुवाबासी मच्चियो। इजलासमा सरकारी वकिलले बहस गरिरहँदा प्रतिवादी मध्येका कृष्णबहादुर गुरुङले इजलासमै प्राण त्याग्ने अभिव्यक्ति दिएपछि रुवाबासी मच्चिएको थियो। 80 वर्षीय गुरुङले इजलासमा यस्तो बताएपछि अवस्था असहज भएर बहस नै स्थगित गरिएको थियो। कृष्णबहादुरको अभिव्यक्तिपछि पूर्व सांसद मीना गुरुङ लगायत रुन थालेका थिए। उनीहरू रुन थालेपछि एकाएक सन्नाटा छाउँदा बहसको वातावरण समेत बिग्रिन पुगेको थियो। त्यसबेला न्यायाधीश नीरज राईको इजलासमा सरकारी वकिलको तर्फबाट सुजाता पौडेलले बहस सकेर शान्तिदेवी शर्माले बहस थालेकी थिइन्। सूर्यदर्शन सहकारी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने समेत जोडिएका छन्। उक्त मुद्दामा अदालतमा रविसँगै पूर्व डीआईजी छविलाल जोशी, जीबी राईका पार्टनर लीला पछाई, रामबहादुर खनाल, पूर्व सांसद मीना गुरुङ, कृष्णबहादुर गुरुङ र आरती गुरुङको बयान सकिएसँगै थुन्चेक बहस सुरु भएको हो। सहकारी ठगी आरोपमा पक्राउ परेका रवि लामिछाने लगायतका केही प्रतिवादीलाई सम्पत्ति शुद्धिकरण र संगठित अपराधमा पुनः मुद्दा चलाइएको छ। लामिछाने सहितका बयान दिएका प्रतिवादीहरू सूर्यदर्शन सहकारीको बचत रकम अपचलन गरेको आरोपमा पक्राउ गरी जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमै छन्। लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरणमा 27,89,44,705 रुपियाँ र सहकारी ठगीतर्फ 3,37,65,000 रुपियाँ बिगो दावीसहित मुद्दा दायर गरिएको छ। रविको तर्फबाट वकालतको तयारी गरिरहेका एक कानुनी व्यवसायीले लामिछानेलाई पूर्वपक्षका लागि कारागार चलान गर्ने गरी पूर्व तयारी रहेको आरोप लगाएका छन्। कास्की जिल्ला अदालतमा रविको इन्कारी बयान चलिरहँदा सामाजिक सञ्जालमा जिल्ला न्यायाधीश राईको अधिक चर्चा चुलिएको छ। उनलाई नेपालकै कान्छा न्यायाधीशले युवाहरूको उत्साह मर्न नदिनेदेखि प्रतिशोधको पुरातन संस्कारलाई चिर्ने गरेको आदेश दिन सक्ने लगायतका कुराहरू छरपष्ट पारिएको छ। कतिपयले न्यायाधीश राईलाई सञ्जालबाटै खुल्ला पत्र लेख्न भ्याएका छन् भने त्यसैलाई खुराक बनाएर कैयौंले सामाजिक सञ्जालमा बढाइ चढाइ गरिरहेका छन्। तर यस्तो कुराहरूले अदालती प्रक्रियामा कुनै अर्थ नराख्ने कानुनी व्यवसायी बताउँछन्। यसैगरी प्रतिवादी खनालसँग 14,30,91,911 रुपियाँ, जोशीसँग 74,34,71,055 रुपियाँ, पछाइसँग 24,67,07,024 रुपियाँ बिगो दावी गरिएको छ। यस्तै सहकारी ठगीमा जोशी विरुद्ध 5,26,65,000 रुपियाँ र अर्का प्रतिवादी दिपेश पुनसँग 2,14,08,843 रुपियाँ बिगो माग गरिएको छ। सहकारी ठगीका आरोपित अन्य व्यक्तिलाई पनि कसुर अनुसारको बिगो र सजायको मागसहित मुद्दा दर्ता भएको सरकारी वकिलको कार्यालयले जनाएको छ। लामिछाने सहित 19 जना विरुद्ध संगठित अपराधमा पनि मुद्दा दर्ता भएको छ भने सहकारी ठगी मुद्दामा चाहिँ लामिछाने सहित 31 जना विरुद्ध मुद्दा दायर भएको हो। सूर्यदर्शन सहकारीको रकम ठगी प्रकरणमा अहिलेसम्म कुल 63 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दायर भएको छ। सहकारीको बचत रकम अपचलन गरेको आरोपमा सभापति लामिछाने गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका थिए।
सिन्धुलीमाढी स्थित खेती योग्य उर्वर माढी फाँटमा अव्यवस्थित बस्ती बढ्न थालेको छ। राज्यका निकायले उर्वर भूमिको रूपमा रहेको माढी फाँटलाई जोगाउन नसक्दा खेतीयोग्य जमिनमा अव्यवस्थित बस्तीमा परिणत हुँदै गएको छ। सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट।
धान र तेलहन बाली तोरी राम्रो उत्पादन हुने सिन्धुलीमाढी स्थित फाँटलाई खेतीयोग्य जमिनको रूपमै जोगाउन नसक्दा उर्वर भूमि अव्यवस्थित सहरको रूपमा विकास हुन थालेको छ। केही वर्ष पहिलेसम्म हराभरा खेतीबाली हुने फाँट खेत अहिले कंक्रिट घरहरूको सहरको रूपमा विकास भएकोमा स्थानीय सर्वसाधारणको चिन्ता छ। राज्यका निकायले उत्पादन नहुने क्षेत्रमा बस्ती बसाली उत्पादन हुने यस्ता उर्वर भूमिलाई जोगाउन नसक्दा पछिल्लो पुस्तालाई खाद्यान्नको सङ्कट पर्नेमा उनीहरूको चिन्ता छ।
हामीले देख्दा यो फाँट हराभरा भएर सबै ठाउँमा बस्थ्यो। अहिले हेर्दा हेर्दै आज 8-10 वर्ष 15 वर्षको पिरियडमा सबै घरै घर अहिले कङ्क्रिट कङ्क्रिट अवस्थामा छ। उत्पादन भएको हुने खेतीयोग्य जमिनहरू अहिले उसमा घरमा परिणत भएको छ। यता डाँडा पाखाका जुन छ पानी बिजुलीको व्यवस्थापन गरेर डाँडा पाखामा घर बस्ती बसालेर खेतीयोग्य जमिनलाई चाहिँ जोगाइदिए भए आज धेरै कुराहरू राम्रो हुने थियो।
माढी फाँटमा बस्तीहरूको विकास भइरहँदा निकासको पनि उचित व्यवस्थापन नभएको स्थानीय जानकारवालाको भनाइ छ। उत्पादन राम्रो हुने फाँट खेतमा बढेको सहरीकरणमा एक बस्तीबाट अर्को बस्तीमा पुग्ने बाटो लगायतका पूर्वाधारको व्यवस्थापन नभएको उनीहरूको भनाइ छ। यसरी बस्ती विकास भइरहँदा अबको 2-4 वर्षमा फाँट खेत अव्यवस्थित बसोबासले भरिनेमा उनीहरूको पनि चिन्ता छ।
सिन्धुलीको एउटा उब्जाउ भूमि भएको एउटा राम्रो फाँट थियो यो सिन्धुलीको। अहिले मान्छेहरूले चाहिँ अव्यवस्थित बसोबास गरेको कारणले गर्दाखेरि अब यति राम्रो यहाँ फाँटमा धेरै उब्जाउ हुने ठाउँमा अहिले अव्यवस्थित बसोबास भइरहेको छ। यसले गर्दा एक ठाउँबाट अर्को ठाउँमा जानलाई पनि समस्या छ, अथवा त्यहीँ बुधबारे हाट लाग्छ, त्यहाँ पुग्नलाई पनि मान्छेहरूले बाटो नपाएर व्यक्तिको घरबाट यसरी क्रस गरेर जानुपर्ने अवस्था छ। र यसरी बढ्दै गयो भनेदेखि यो सिन्धुलीको यो जुन देखिएको फाँट अहिले तोरी हेर्नुभयो भने प्रशस्तै तोरीबारीहरू छन् र यो चाहिँ अबको 2-4 वर्षमा चाहिँ लगभग यो फाँट अहिले आधी फाँट सकिसकेको छ र बाँकी आधी फाँट पनि सम्भवतः 2-4 वर्षभित्रमा यो भरिनेछ।
अधिकांश क्षेत्र कमलामाई नगरपालिका वडा नम्बर 4 मा पर्ने माढी फाँट खेतलाई जोगाउन नसकेको सम्बन्धित वडा कार्यालयले पनि स्वीकारेको छ। वर्षमा 3 बारी उत्पादन हुने खेतलाई जोगाएर बस्ती कस्तो ठाउँमा बसाल्ने भन्ने नगरपालिकाले योजना बनाउन नसक्दा खेतीयोग्य जमिन मासिन थालेको कार्यालयकै भनाइ छ। यस विषयमा संघीय सरकारले आवश्यक नीति पास गरी कार्यविधि नबनाउँदा र निर्वाचित जनप्रतिनिधिबाट पनि दीर्घकालीन लक्ष्य राखी काम गर्न नसक्दा समस्या भइरहेको कमलामाई 4 का वडा अध्यक्ष महेन्द्र प्रसाद ढकालको भनाइ छ।
कमलामाई नगरपालिकाले चाहिँ स्थानीय बसोबास या सहर बस्ती कसरी बनाउने भन्ने एउटा जो प्लान बनाउनु पर्ने थियो, दुर्भाग्यवश हुन सकेको छैन। मैले पटक पटक बोर्ड बैठकमा पनि हाम्रो खेतीयोग्य जो उब्जनी हुने जमिन जो हाम्रो पुर्खाले गर्दै आएको यसलाई चाहिँ हामी संरक्षण गरौँ र हामीले सुक्खा ठाउँ जहाँ पानी या गाडीको सुविधा जान सक्छ, जहाँ भोलि जोखिम हुँदैन, त्यस्तालाई चाहिँ बस्ती विकास गरौँ भन्ने मैले अवधारणा पटक पटक राखेको हुँ। मेरो त वडाध्यक्ष मात्रै पनि हो। सङ्घीय सरकारले एउटा प्लान हाम्रो चाहिँ स्थानीय सरकारलाई जो हाम्रो मन्त्रालय छ, स्थानीय विकास मन्त्रालय, त्यो मन्त्रालयले एउटा चाहिँ कार्यविधि बनाइदिएर सदनबाट कानुन पास गराएर कानुनी बनाएर कार्यविधि बनाइदियो भने चाहिँ यो मातहत मुनिकाले काम गर्ने रहेछन् प्रदेश हुँदै।
जिल्लाको ग्रामीण बस्तीमा काम गर्ने जनशक्तिको अभावमा खेतीयोग्य जमिन बाँझै बसी अहिले जिल्लामा खाद्यान्न सङ्कट भइरहेको छ। तसर्थ सदरमुकाममा रहेको सजिलै काम र प्रविधिको प्रयोग गरी उत्पादन बढाउन सक्ने यस्ता फाँट खेतलाई जोगाउन नसक्ने हो भने पछिल्लो पुस्ताले खाद्यान्नको चरम सङ्कट बेहोर्नु पर्ने निश्चित जस्तै रहेको धेरैको बुझाइ छ। सगरमाथा टेलिभिजनका लागि सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट।
मध्य प्रदेशका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री जनार्दन सिंह छेत्रीले वीरगञ्ज कृषि औजार कारखानाबाट उत्पादन हुने कृषि उपकरण तथा औजार प्रदेश सरकारले खरिद गरेर अनुदानमा किसानलाई उपलब्ध गराउने बताउनु भएको छ। झण्डै 2 दशकदेखि बन्द कृषि औजार कारखाना पुनः सञ्चालनको जिम्मा लिएर राष्ट्रिय आविष्कार केन्द्रले मर्मत सम्भार गरी अहिले परीक्षणका रूपमा 1.5 दर्जन भन्दा बढी प्रकारका कृषि उपकरण र औजारहरू उत्पादन गरिरहेको छ। मन्त्री छेत्रीले कारखानाको अवलोकन पश्चात कारखानामा अहिले परीक्षणका रूपमा उत्पादन भइरहेका कृषि उपकरण र औजारहरू किसानका बीचमा लगेर प्रदर्शन गर्न केन्द्रका प्राविधिकहरूलाई सुझाव दिएका हुन्। मन्त्री छेत्रीले प्रदर्शनका क्रममा किसानले ती उपकरण र औजारबारे राम्रो प्रतिक्रिया दिएमा देशको कृषि मन्त्रालयले खरिद गरेर किसानलाई अनुदान र सहुलियतमा उपलब्ध गराउने बताउनुभयो। मन्त्री छेत्रीले कारखाना पुनः सञ्चालनका लागि प्रदेश सरकारले चालु आर्थिक वर्षको बजेटमा विनियोजन गरेको 50 लाख रुपैयाँ कृषि मन्त्रालयले छिट्टै कार्यविधि बनाएर केन्द्रलाई उपलब्ध गराउने प्रतिबद्धता जनाउनु भएको छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि भारतको पश्चिमी राज्य गुजरातको सुरत शहर स्थित एक स्टिल प्लान्टमा भीषण आगलागी, 4 कामदारको मृत्यु। र नेपाली महिला फुटबल टोलीले घरेलु मैदानमा फोर नेसन्स कप खेल्ने प्रतियोगिता फागुन 4 गतेदेखि 15 गतेसम्म सञ्चालन हुने।
विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतको पश्चिमी राज्य गुजरातमा मंगलबार अबेर राति एउटा स्टिल प्लान्टमा आगलागी हुँदा 4 कामदारको मृत्यु भएको छ भने एकजना घाइते भएको स्थानीय प्रहरीले जनाएको छ। गुजरात राज्यको सुरत जिल्लाको हाजिरा औद्योगिक क्षेत्रमा रहेको आर्सेलर मित्तल निप्पोन स्टिल प्लान्टमा आगलागी भएको बताइएको छ। स्टिल प्लान्टका प्रवक्ताका अनुसार यो घटना उपकरणको विफलताको कारण भएको हो। सुरतका पुलिस आयुक्त अनुपमा सिंहले बताए अनुसार प्लान्टको एक भागमा कोइला जलाउँदा अचानक आगो फैलिएको थियो। परिणामस्वरूप आगोले प्लान्टको लिफ्टमा रहेको 4 मजदुरको मृत्यु भएको थियो।
सगरमाथा समाचारमा अब पालो खेल समाचारको। नेपाली महिला फुटबल टोलीले घरेलु मैदानमा फोर नेसन्स कप खेल्ने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाका अनुसार फागुनमा नेपालले त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा फोर नेसन्स कप खेल्ने पक्का भएको हो। फागुन 4 देखि 15 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा नेपालसहित किर्गिस्तान, लेबनान र म्यानमार भिड्नेछन्। यो खेल फेब्रुअरीको फिफा अन्तर्राष्ट्रिय खेल विन्डोमा खेलाउन लागि एन्फाले जनाएको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
वर्तमान सरकार भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्न असफल भएको माओवादी उपाध्यक्ष सापकोटाको आरोप। देश भयानक अराजकता तथा अनुशासनहीनतातर्फ गइरहेको दावी।
देशभक्तिपूर्ण वैकल्पिक राजनैतिक शक्तिको निर्माणमा लाग्ने भीम रावलको घोषणा। एमालेको विकल्पमा पार्टी निर्माणको राष्ट्रिय अभियान चलाउने उद्घोष।
सिन्धुलीमाढी स्थित खेती योग्य उर्वर माढी फाँटमा अव्यवस्थित बस्ती बन्न थाल्यो। उर्वर भूमिलाई जोगाउन नसक्दा खाद्यान्नको संकट पर्ने निश्चित।
भारतको पश्चिमी राज्य गुजरातको सुरत शहर स्थित एक स्टिल प्लान्टमा भीषण आगलागी, 4 कामदारको मृत्यु।
र नेपाली महिला फुटबल टोलीले घरेलु मैदानमा फोर नेसन्स कप खेल्ने प्रतियोगिता फागुन 4 गतेदेखि 15 गतेसम्म सञ्चालन हुने।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।